तर अमिलले पकाउनु हजुर।
गुठो यी भनेपछि ठ्याक्कै कता
नमस्ते। 16 सी, यो दोस्रो सिट है।
पछाडिबाट?
म हेरिदिन्छु, दिनुहोस् मलाई। हजुर, यतै आइलतिर है।
ए ल, यता कि यता?
हजुर, यता यता यता। ब्याग चाहिँ माथि राख्नु न है।
थानकोट क्रस गरियो।
50-55 मिनट लिन्छ कि।
कुहिरोमा त यस्तो डर हुँदो रहेछ है चलाउन पनि।
कुहिरोमा चलाउनु डर होइन हजुर, कुहिरो लाग्दाखेरि बाटो बिग्रिएमा गाडी कुद्छ नि, त्यति मात्र हो सोच्ने के, धेरै सोच्नुहुन्न। एयर प्रेसर भइरहन्छ।
Kindly take a seat for landing.
Landing गरिहाल्यो नि, उपत्यका लागि अघि छिराइसक्यो, अब ल्यान्डिङ गरिहाल्छ। त्यो हजुरले जति त्यो भन्नुहुन्छ नि, हजुरलाई झन् त्यसै आफै डर लाग्छ क्या त्यसको। कहिले पनि
पानी परेर
हजुर बोल्दै हुनुहुन्थ्यो, हजुरलाई त्यही भएर झन् बढी अभ्यास भइरहेको।
यो देखिएको भनेको यो काठमाडौँ उपत्यका प्रवेश गरिसकेपछि देखिएको क्षेत्र हो यो।
म यति प्लेन चढ्छु, म 6 वर्ष भयो गाडी नचढेको। ल 6 वर्षसम्म म एकचोटि गाडी चढेको छैन।
महिनामा कतिचोटि चढ्नुहुन्छ?
म भन्नाले अब यस वर्षमा 5-6 चोटि चढ्छु।
वर्षमा 5-6 चोटि।
अहिले त महिनामा 4 चोटि भयो अहिले त यो महिना।
हामी महिनामा 8 चोटि चढ्छौँ, 10 चोटि चढ्छौँ, अनि थाहा हुन्छ नि।
त्यही त, तर अहिलेसम्म त्यस्तो भएको थिएन कि अनुभव भएको।
यो हुन्छ हजुर, अब समय हो, मौसम कस्तो हुन्छ त्यो हिसाबले हुने हो नि। कहिले मौसम राम्रो हुन्छ, कहिले मौसम हुँदैन।
प्लेन निकै चढेको तर आनन्द जस्तो लागेको दिन परेको थिएन कि।
यो
अब हजुर अरू बेला यो बर्खाको बेलामा चढ्ने त प्रायः जसो यो उपत्यका छिर्ने बेलामा हुन्छ कि, अनि प्रायः यो प्लेनहरू डिले हुने, रोकिने, क्यान्सल हुने त्यही उपत्यका छिर्ने बेलाको घटना भयो।
देखिएको भनेको बागमती नदी हो। यो चाहिँ बागमती नदी यसरी जाँदैछ।
ल्यान्डिङ ग्राफी ठ्याक्कै एकुरेट टाइममा छ ल्यान्डिङ। हजुरलाई 55देखि 60 मिनटमा ल्यान्डिङ। ठ्याक्कै 6 मिनट बढी लाग्यो। मैले कहाँ देखाएको छु त अपरेटिङ
7 मिनट भयो।
थिएटरभित्र। ए त काउन्टर अनि त्यो गर्ने भने मेसिन पनि मान्छेले चलाउने हो क्या अरे, मेसिनले के गर्ने?
हेलो भाइ, फाइनली काठमाडौँ पुग्यो है। काठमाडौँ चाहिँ हेर त।
ल एभ्रिवान, फाइनल्ली म काठमाडौँ पुगिसकेको छु। अलिकति खराब मौसमको कारणले गर्दा फ्लाइटमा अलिकति केही समय लाग्यो, अन्य दिनभन्दा 15-20 मिनट जति बढी लाग्यो। यद्यपि आज चाहिँ काठमाडौँको चाहिँ मौसम अत्यन्तै पुरै क्लियर छ, तर जहाँसम्म लाग्छ 1 घन्टा 15 मिनट जतिमा नेपालगञ्जबाट काठमाडौँ ल्यान्ड भयो। म यति बेला अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा छु र म प्लेनबाट निस्किसकेपछि अब आफ्नो अफिसको लागि जाँदैछु। यो त्रिभुवन इन्टरनेसनलको टर्मिनल भवन हो। यहाँबाट चाहिँ तल्लो डिपार्टमेन्टबाट चाहिँ जहाँ अन्तर्राष्ट्रिय उडानहरू हुन्छन् भने यो माथि डोमेस्टिक लेखेको छ, तपाईँलाई म जुम गरेर देखाउँछु। यो भनेको तपाईँको आन्तरिक उडानहरूको लागि यहाँबाट उडान हुन्छ। यो इन्टरनेसनल टर्मिनल हो जहाँबाट चाहिँ अन्तर्राष्ट्रिय उडानहरू चाहिँ हुन्छ। म चाहिँ यहाँबाट निस्किसकेपछि बिस्तारै पैदल हिँडिरहेको छु। यहाँबाट चाहिँ जान मिल्दो रहेछ। यहाँबाट चाहिँ म अब जेब्रा क्रसिङबाट बाटो क्रसिङ आज टुरिस्टको लागि चाहिँ यसरी 9 देखि 5 बजी रहेछ।
हजुर।
यो चाहिँ जो देख्नु भएको गेट भन्छ है, यसलाई चाहिँ यो अगाडि मूल गेट छ, यसलाई गोल्डन गेट भनेर पनि कुनै बेला चर्चा गर्ने गरिन्थ्यो। जहाँसम्म लाग्छ अब साँझको बेला चाहिँ प्रायः जसो अन्तर्राष्ट्रिय उडानहरू हुने भएको हुनाले अत्यन्तै व्यस्त पनि हुन्छ। दिउँसोको समयमा डोमेस्टिक यो चाहिँ आन्तरिक घरेलु देशभित्र मात्रै हुने उडानहरू हुन्छन् भने साँझ 6-7 बजीभन्दा पछाडि चाहिँ प्रायः जसो अन्तर्राष्ट्रिय उडानहरूको सेड्युल हुने भएको हुनाले बेलुकाको समयमा चाहिँ अत्यन्तै एयरपोर्ट व्यस्त हुने र मान्छेको बढी भिडभाड हुने भएको हुनाले पनि यसरी खादा मालाहरू बेच्ने मान्छेहरूलाई चाहिँ प्रहरीले त्यहाँ रोकटोक अनावश्यक रूपमा धेरै बेच्ने भिडभाड हुन्छ भनेर प्रहरीले रोक लगाएको रहेछ। ओके, फाइनल्ली म अन्तर्राष्ट्रिय विमानस्थलको यो गेटबाट बाहिरिसकेको छु। अब यहाँबाट म पनि आज मेरो साधन छैन मसँग, सार्वजनिक यातायात प्रयोग गरेर म पनि